तपाईहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई एक्लै पार्नुभयो, पर्फर्मेन्स गर्ने वातावरण नै, सपोर्टिभ वातावरण नै बनाउनु भएन। प्रधानमन्त्री बालेन्द्र शाह चाहेर पनि धेरै काम गर्न सकिरहेका छैनन्, पार्टीबाटै सपोर्ट भएन, त्यत्रो बहुमत भएको पार्टीबाट म एक्लै भएँ भनेर भनिरहनु भएको छ नि, यो के हो?
प्रिअकुपाइड माइन्डसेटले व्याख्या गरेको कुरा हो यो।
होइन, मैले तपाईँलाई तथ्यमा भनिरहेको, मैले तपाईँलाई पत्ता थियो भने प्रधानमन्त्रीले
म तथ्यमै जान चाहन्छु। सम्भवतः यहाँले केलाई इन्डिकेट गर्दै हुनुहुन्छ भने केही समय अगाडि प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नुभएको आफ्नो स्टाटससँग जोडेर भनेका कुराहरूलाई यहाँहरूले जोड्ने प्रयास गर्दै हुनुहुन्छ।
होइन जोड्ने, त्यसलाई व्याख्या गरिदिनुहोस् त, के भन्नुभएको उहाँले?
होइन, यो व्याख्या स्वयं प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ होला, तर दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको जनमत छ।
एक्लै लड्नु परेको भनेर भन्नु
संसदीय दलको उपनेताको पाटोबाट मैले निर्वाह गर्नुपर्ने भूमिका सँगसँगै हामी सांसदहरूले त्यो संसदीय अभ्यासबाट यो काम गरिरहेका छौँ। समग्र पार्टी हामीसँग छ, समग्र नेपाली जनता छन्। अब यहाँ उहाँले इन्डिकेट गरेका विषय अन्य पनि हुन सक्छन्। त्यसकारण मैले यो विषय यसको व्याख्या गर्नुभन्दा कुनै दिन आउन सक्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले आफै आफै गर्न सक्नुहुन्छ यसको व्याख्या।
त्यो त होइन। रिसेन्टली 10-12 दिन पनि भएको छैन, साउन 22 गते प्रधानमन्त्री बालेन्द्र शाहले मध्यरातमा एउटा स्टेटस लेख्नुभयो र आफू एक्लै परेको कुरा गर्नुभयो। भिड्ने हो, लड्ने हो, तर एक्लै छु, एक्लै परेको जुन अवस्था सिर्जना भयो भनेर भन्नुभयो नि, त्यो के भनेको? तपाईँको केही बुझाइ छ? तपाईँको केही ठम्याइ छ?
मैले फेरि पनि भने, यसको व्याख्या गर्ने काम, यसको स्पष्टीकरण गर्ने काम, स्पष्टसँग आम जनतालाई जानकारी दिने काम पनि स्वयं प्रधानमन्त्रीज्यूकै हो। मैले अघि नै भनेको थिएँ, एक्जिक्युटिभ भूमिकामा रहँदै गर्दा, सार्वजनिक जीवनमा रहँदै गर्दा, जवाफदेहितामा रहँदै गर्दाखेरि जे बोलिन्छ, जे गरिन्छ, यी सबै कुराको जवाफ दिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै दिन यी विषयमा जवाफ दिनुहुनेछ।
होइन, तपाईँ बहुमतको पार्टी, उहाँ संसदीय दलको नेता, तपाईँ संसदीय दलको उपनेता, तपाईँका प्रधानमन्त्री, तपाईँको पार्टीको सरकार, उहाँले के भन्नुभयो होला भनेर तपाईँलाई मैले सोधेको, केही अनुमान छैन।
मैले तपाईँको आशय मैले बुझेको छु, तपाईँले ड्राइभ गर्न खोजेको विषय पनि बुझेको छु। मैले फेरि पनि भने, यहाँ यो यात्रामा कोही पनि एक्लै हुनुहुन्न।
माननीयज्यू, त्यसमा त डाउटै छैन, 182 जना सांसद भएको प्रधानमन्त्री हो, तर उहाँले किन त्यो भन्ने स्थिति आयो? त्यसका मान्छेलाई अघिल्ला घटनाहरूसँग रिलेट गर्न सजिलो भयो त। त्यसो भए जसरी चाहिँ सभापतिज्यूको र प्रधानमन्त्रीज्यूको सम्बन्ध राम्रो छैन अथवा पार्टीबाट सपोर्ट छैन, त्यहाँनिर आफ्नो आफ्नो गणितको चाहिँ चिन्ता छ, सकेसम्म यो प्रधानमन्त्रीज्यू असफलै भएको राम्रो, त्यो भए पनि हामी हाम्रा हिसाबले अरू अगाडि बढ्छौँ, उहाँसँगको एउटा प्रतिबद्धताका लागि हामी जवाबदेही हुनु पर्दैन भन्ने आम मान्छेहरूको टिप्पणी छ नि, त्यसलाई के भन्नुहुन्छ भनेर सोधेको।
होइन,
अथवा उहाँको त्यो टिप्पणीपछि तपाईँहरू पार्टीमा छलफल गर्नु भएन, सोध्नु भएन?
ती सबै कुरालाई म एकै शब्दले के कसरी खारेज गरिदिन चाहन्छु भने, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर नबनाउने हो भने राजनीतिक भविष्य, अन्य राजनीतिक दलको राजनीतिक भविष्य अथवा जुनसुकै प्रक्रियाबाट आफ्नो स्वार्थ सिद्ध गरिरहेकाहरूको त्यो स्वार्थ पुरा नहुने कुरा, यी सबै कुराले एकैचोटि काम गर्दै गर्दाखेरि यसको जवाफ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति चाँडो कमजोर बनाउन सकिन्छ, जसरी कमजोर बनाउन सकिन्छ त्यसरी नै कमजोर गराउनको लागि गरिने सबै किसिमका आक्रमणहरू हुन्, प्रोपोगान्डा हुन्।
आहा,
यी कुनै पनि प्रोपोगान्डासँग नजोडिन र त्यसको पछि नलाग्न म किन अनुरोध गर्न चाहन्छु भने, भलै भलै दलभित्र केही कुराहरूमा विमति हुनसक्छ, सभापति र प्रधानमन्त्रीज्यूका केही कुरामा विमति पनि हुनसक्छ, कार्यगत शैलीमा हुनसक्छ होला, एक्जिक्युटिभको पाटोमा हुनसक्छ होला, यी सबै पाटोमा प्रश्नहरू उठ्न सक्छन्, स्वाभाविक हो। किनकि दलभित्र रहँदै गर्दाखेरि छलफल हुनु, त्यसमा विवाद हुनु, तर विवाद केसँग हुनुपर्छ भनेदेखि विवाद विषयसँग जोडिएको हुनुपर्छ, मुद्दासँग जोडिएको हुनुपर्छ। त्यस्ता कुराहरूमा विवाद पनि भयो होलान्, म भएनन् होला म भन्दिनँ, विमति भयो होलान् भएनन् होला पनि म भन्दिनँ। तर न त प्रधानमन्त्रीज्यू न त सभापतिज्यू बिचमा राजनीतिक रूपमा त्यो विचारकै हिसाबले, कार्यगतकै प्रक्रियाकै हिसाबले त्यो फरक मात्र रहेको मैले कहीँ पाएको छुइनँ। प्रत्येक राजनीतिक निर्णय गर्दै गर्दाखेरि, प्रत्येक सरकारका निर्णय गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू र सभापतिज्यू बारम्बार भेट भइराखेको छ, नेता र उपनेताको हिसाबले हाम्रो भेट भइरहेको छ, संसदीय पाटोमा संवाद भइरहेका छन् र प्रत्येक मुद्दा सम्बोधन गर्नुपर्दै गर्दा अप्ठ्यारो अवस्थामा सँगै संवाद गरेर यी कामहरू भइरहेका छन्। त्यसकारण जसरी शङ्काको प्रचार गर्ने प्रयास गरिएको छ र जसरी प्रोपागान्डा सिर्जना गर्ने प्रयास गरेका छ प्रधानमन्त्रीले होइन, अन्य पाटोबाट,
कसले? प्रधानमन्त्रीले? होइन, मैले प्रधानमन्त्रीको स्टेटसको कुरा गरिरहेको छु, अरूले त केही गरेकै छैन।
मैले त भने त स्टाटसको जवाफदिहिता त होइन, प्रधानमन्त्रीजीले लेख्नुभएको स्टाटसको पाटोमा एक्लै भएँ भन्ने पाटोमा त मैले भनिसकेँ त, समग्र पार्टी मात्र होइन समग्र जनता साथमा हुँदै गर्दा एक्लै भएको भन्ने पाटोको जवाफ त उहाँले दिनुहुन्छ, यो मैले दिने कुरा होइन नि त, म मेरा कुराको जवाफ।
होइन, मलाई तपाईँले यो प्रधानमन्त्रीको पक्षमा वकालत गरेको मन परिरहेछ।
एउटा सांसदले सायद यसरी नै डिफेन्ड गर्नुपर्छ आफ्नो प्रधानमन्त्रीको। तर मलाई चाहिँ के लागिरहेको थियो भने तपाईँले सायद भन्ने तर्कहरू केही हुन्थ्यो, जस्तो अथवा आम मान्छेको एउटा अर्थ लगाइ केही पनि छ भने सायद प्रधानमन्त्रीज्यूलाई त्यो मध्यरातमा के रिफ्लेक्ट भयो होला भने, यदि तपाईँले भने जस्तो उहाँलाई एक्लै पारिएको होइन, त्यति धेरै सांसद छन्, एक्लै होइन भने चाहिँ सही समय अझै आएकै रहेनछ भन्ने लागेको हो कि, एउटा गुड टाइम पर्खिरहेको हो कि, अथवा चाँडै काम देखाउन एकदमै गाह्रो हुँदो रहेछ भन्ने अनुभूति भएको हो कि डेलिभरीमा एकदम ढिलो भयो, मान्छेहरूमा एकदम छटपट्टि बढ्यो भन्ने चिन्ता लागेको हो कि, अरू के के हो?
होइन, म एजम्सनमा पनि जानै चाहन्न, किनभने केही कुराहरू
तपाईँलाई फ्याक्ट छ त्यो चाहिँ म भन्दिनँ भन्नुहुन्छ फेरि।
होइन, त्यो फ्याक्ट मसँग एकदमै अनेस्ट भएर भन्नुपर्दा त्यो फ्याक्ट मलाई थाहा भएको भए म स्पष्टसँग यहाँ राख्थेँ। तर केही व्यक्तिगत कुराहरू हुन सक्छन् अथवा व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छन्, त्यसको जवाफ स्वयं जसले त्यो अभिव्यक्त गर्नुभएको उहाँले दिँदै गर्दाखेरि प्रष्ट हुन्छ। हामीले त तथ्य र डटहरूलाई जोडेर हेर्ने हो नि। र मैले अघि भनेको थिएँ, अघि भनेको थिएँ प्रि अकुपाइड माइन्डसेटले ती डटहरूलाई कसरी जोड्यो र त्यो व्याख्या कसरी भयो यसको पछि लागिराख्नु पर्दैन, मैले टिप्पणी गरिराख्नु पर्दैन।
That's what I'm doing over here, त्यही गरिरहेको छु म।
तर यथार्थ यो है भनेर मैले राखिसकेपछि यहाँ सकियो नि। म एउटा
तर जे भए पनि त्यो वास्तविकता के हो भन्ने कुरा चाहिँ खोलिहाल्न नमिल्ने अवस्था रहेछ तपाईँलाई पनि, प्रधानमन्त्रीज्यूलाई पनि।
होइन, आकलन गर्ने स्पेस दिएका छन् त्यहाँनिर। यो स्पेस दिँदै गर्दाखेरि त्यो स्पेसको जवाफदेहिता फेरि दिनु त पर्छ स्वयं सम्माननीय। मलाई के विश्वास छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले यसको जवाब दिनुहुनेछ एक दिन।
यसो गरौँ, सायद तपाईँले यो प्रश्नको जवाब दिएपछि अलिक सजिलो हुन्छ मान्छेलाई बुझ्नलाई, तर त्यो फेरि तपाईँले डिफेन्ड गर्नु होला भन्ने प्रश्न अगाडि नै मलाई चिन्ता लागिसक्यो। प्रधानमन्त्रीज्यूको र पार्टी सभापति रवि लामिछानेज्यूको सम्बन्ध कस्तो छ?
सुमधुर छ, हेल्दी छ र दुईटा राजनीतिक नेतृत्व जसले देश र जनतालाई प्रतिबद्धता मात्र होइन बाचा गरेर जिम्मेवारी सम्हालिराख्नु भएको छ।
समधुर छ, हेल्दी छ।
र एकजनाले त पार्टी को सदस्य सभापतिज्यूले र सम्माननीय प्रधानमन्त्रीज्यूले चितवनको हाम्रो ऐतिहासिक महाधिवेशनमा उपस्थित हुँदै गर्दाखेरि दोहोऱ्याएर पनि बाचा गर्नुभएको छ। कथम कदाचित बल मेरो खुट्टामा आइपुग्यो भने फेरि पनि गोल हान्ने काम त प्रधानमन्त्रीको हो, म खुट्टामै बल दिनेछु भनेर गरेको प्रतिबद्धता यो के हो भने जनताले जुन विश्वाससहित हामीलाई मत दिएका छन् त्यो दिएको मत र जुन विश्वास अपेक्षा हामीसँग राखेका छन् त्यसलाई पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
तर आम बुझाइ के छ भने त्यो परिस्थितिमा
त्यसकारण यो होल प्रक्रियामा हाम्रो सम्बन्ध स्वस्थ छ र सुमधुर छ भन्ने पाटोमा, हेल्दी छ भन्ने पाटोमा र अप टु डेट छ भन्ने पाटोमा म विश्वस्त छु।
तर पछि त्यही पार्टीको विधानको धारा 68मा पार्टी अध्यक्षको निर्देशन नमान्दाखेरि संसदीय दलको नेताको पद चाहिँ रिक्त हुन सक्छ है र संसदीय दलले चाहिँ रिकल अथवा नो कन्फिडेन्स गर्न सक्ने प्रावधान छ भनेर जुन व्याख्या पछि गरियो नि, त्यस पछाडि चाहिँ अध्यक्षज्यू, पार्टी सभापतिज्यूको र प्रधानमन्त्रीको सम्बन्ध के छ भनेर मैले प्रश्न राखेको तपाईँलाई।
त्यो विधानमा अन्य जिम्मेवारीका पनि त अन्त्यको परिकल्पना गरिएको छ नि, होइन र? र यहाँले भने जस्तो संसदीय दलका नेताको मात्र जिम्मेवारी अन्त्य हुनसक्छ भनिएको होइन र अन्त्य हुनसक्छ भन्ने भनिएको होइन। कस्तो अवस्थामा त्यो पदको अन्त्य हुनसक्छ भन्ने कुराको डिफाइन गर्दै गर्दाखेरि यही एउटा मात्र चर्चा किन भयो? यहाँ अन्य पदको अन्त्य हुँदै गर्दाखेरिको परिकल्पनाको चर्चा किन भएन?
अनि त्यो चाहिँ होइन हो, त्यो कुराले
यो त विधान निर्माणको प्रक्रियाको एउटा पाटो हो नि त। यसमा के भन्नु भएन भने
त्यसमा उहाँहरू जानकार हुनुहुन्न थियो, पछि अचानक थाहा पाउनुभयो र त्यसले चाहिँ अलिकति वैमनस्यता अथवा अलिकति त्यो अघि तपाईँले भनेको सुमधुर सम्बन्धमा केही प्रभाव पारेको छ भन्ने प्रश्न मात्र हो मेरो।
होइन, यो त यसो पनि त हो नि त। राजनीतिक अभ्यासमा सबैजना नयाँ हुनुहुन्छ। यो होल प्रक्रिया, विधि निर्माण प्रक्रिया, विधान, संसदीय दलको विधान अथवा पार्टीको विधान, यी होल प्रक्रियामा हामीले कति छलफल गऱ्यौँ त, कति पार्टिसिपेटरी भूमिका निर्वाह गऱ्यौँ त, र समग्र रूपमा पार्टीको विचारको सैद्धान्तिक पाटोमा छलफल गर्दा गर्दाखेरि हामी कहाँ रहेर काम गऱ्यौँ त भन्ने पाटोमा पनि त प्रश्नको जवाफ खोजिनुपर्छ नि त। तर यसको जवाफ खोजिँदै गर्दाखेरि आजै किन भएन त भनेर म आत्तिएको छैन। मैले अघिदेखि भने एउटा राजनीतिक दल साँच्चै दलको रूपमा विकसित हुनको लागि कति लामो राजनीतिक इतिहास बोकेको हुनुपर्छ, कुनै स्पेसिफिक मापदण्ड त नहोला, तर जति लामो राजनीतिक दल हुँदै गयो त्यति धेरै ती विचार र ती पद्धतिहरूमा परिष्कृत हुँदै आएका हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 4 वर्षको अभ्यासमा पहिलोचोटि आफ्नो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दैछ। त्यो सम्पन्न गर्दै गर्दाखेरि एकदमै द्रुत गतिमा गर्नुपर्दै गर्दाखेरि यी सबै पाटोमा सबैको उत्तिकै पार्टिसिपेटरी भूमिका रहेन होला, त्यसकारण त्यस्तो लाग्न सक्छ। तर फेरि यो अन्त्य होइन नि त।
पार्टीका विधान जहिले पनि संशोधन गर्न सक्ने हुन्छन्, छलफलमा ल्याइनुपर्छ, बहसमा ल्याइनुपर्छ। कैयौँ विषयहरू म आफैले दोहोऱ्याएर हेर्दै गर्दाखेरि पनि लेखन त्रुटि हुनसक्छ अथवा त्यो सँगसँगै त्यसले पार्नुपर्ने प्रश्नता पनि त्यहाँ नआएका हुनसक्छन्। यी सबै विषयलाई हामीले फेरि पनि त छलफलमा ल्याएर यी कुराहरूमा यहाँ यसरी करेक्सन गर्नुपर्ने रहेछ भनेर त्यो काम कुरा त गर्न सक्छौँ। जसरी आज हामीले संसदीय दलको विधान संशोधन प्रक्रियालाई आज हामीले आवश्यकता अनुसार गरिरहेका छौँ। त्यसकारण यी विषयहरूलाई जोडेर कतै पार्टीभित्र कमजोर अथवा त्यो खेल्ने ठाउँ पाइयो कि भनेर कसैले सपना देख्छ भने त्यो सपनामै सीमित हो।
त्यतापट्टि नजाउँ, अरू कसैले त्यो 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 विषय नै होइन, त्यो त त्यो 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 तपाईँले चिन्ता गर्ने कुरा हो, तर आम पब्लिकमा उठ्ने प्रश्न एकातिर छन्, होइन होइन।
त्यो सपनामै सीमित हो। होइन, विषय हो नि, विषय हो नि। किनकि होइन, आम जनतालाई पनि के स्पष्ट पार्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा कहीँ कतै रवि र बालेन बीच खटपट सिर्जना भयो भने त बर्बाद हुन्छ, हाम्रो सपना मर्छ भनेर जनताले खबरदारी पनि त गरिरहेका छन् नि त। र त्यही खेल्नको लागि गरेको प्रयास हो त्यो प्रयास र प्रोपागान्डाहरू जोडेर जति सपना देखिन्छ ती सपनामै सीमित रहन्छन्।
तपाईँहरू त्यसमा सचेत रहनुहोला। नेपालको राजनीति अत्यन्तै फोहोरी खेल हुन्छ, त्यसमा डाउट भएन, तर त्यसलाई देखाएर आफ्ना जिम्मेवारीबाट उम्किन पाइँदैन।
अनि यसमा त
माननजी, मेरो प्रश्न त्यो मात्रै।
कति पनि पाइँदैन, कति पनि पाइँदैन।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।